अहिले हामी छौँ मकवानपुर क्षेत्र नम्बर १ बाट उम्मेदवार दिनुभएको प्रकाश गौतमसँगै यहाँ बकैयामा घर दैलो कार्यक्रममा आउँदाखेरि यहाँ युवाहरू, स्थानीय युवाहरू अगाडि नै उत्साहित देखिएको छ घन्टीमा भोट हाल्नको लागि र बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि यहाँ बकैयामा अगाडि नै उत्साहजनक उपस्थिति यहाँ देखिएको छ।
एकदमै दबदबाको कारणले गर्दा चाहिँ अब यो चुनाव अगाडि यो बयसै हुन लागिरहेछ। तपाईँलाई कस्तो लागिरहेछ?
यो चाहिँ हामीलाई कस्तो लागिरहेछ भने हामीलाई चाहिँ एकदमै के अब अति भइसक्यो कि हामीलाई चाहिँ होइन, कति हेर्नु कति हेर्नु अब यो पुरानो सरकारलाई। अब चाहिँ हामीले बालेन सरकारलाई हेर्नै पर्छ। हामीले चाहिँ यसपालि चाहिँ हामी घन्टीलाई नै भोट दिन्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। यहाँ मेरो घर चाहिँ यता बकैया 6 नम्बर हो होइन। मैले सकेको र यता मैले गर्नुपर्नेहरू चाहिँ सबै गरिन्छ र मैले अघि पनि हाम्रो यहाँ उम्मेदवारजीलाई पनि हामीले भेटिसकेको छ है, भेटेर कुराहरू भइसकेको छ। लगभग हामीले पछि संसदमा पुगिसकेपछि हामीले भेटघाट नपाउला भन्ने त्यस्तो हुनु हुँदैन। अब राम्रो गर्नुपर्छ भन्ने चाहिँ म यहाँबाट अब हामीलाई अति भइसक्यो नेपाली काङ्ग्रेस, माओवादी, एमालेलाई अब भोट दिँदैनौँ हामी। यहाँबाट सिधै घन्टीमा हो।
हजुर।
है।
अनि सुन्नुहोस् न दाजु, के साँच्चै नै अब घन्टीमा भोट हालेर घन्टीलाई जिताएर पठाएपछि देशले नयाँ निकास पाउला त?
हजुर, आशा गरेको छु। युवाहरू हुनुहुन्छ, भर्खरको युवाहरू हुनुहुन्छ, भनौँ न भर्खरको युवाहरू छ, आशा छ अब माथि गइसकेपछि पक्कै गर्नुहुन्छ होला भन्ने सोच चाहिँ राखेको छौँ हामीले।
हजुर
त्यही भएर नै हामीले घन्टीलाई चाहिँ
अनि हजुरले योभन्दा अगाडि निर्वाचनमा चाहिँ केमा भोट हाल्नुभएको थियो? कुन पार्टीसँग आस्था राख्नुभएको थियो हजुरले?
आस्था चाहिँ हामीले नेपाली काङ्ग्रेसमा गरिरहेको हो होइन। गर्दाखेरि पनि हामीले देखेन, त्यही भएको कारणले यसपालि हामी फुल सपोर्ट चाहिँ घन्टीमा, हामी जेनजीको चाहिँ
हजुर।
रगत खेर जानु।
फुल सपोर्ट।
सम्पूर्ण बकैयावासीहरूलाई के भन्न चाहनुहुन्छ भने चाहिँ कि?
सबैजनाले बकैयावासीले घन्टीमा भोट हाल्नु होला, हाम्रो प्रकाश गौतम सरलाई चाहिँ जिताउनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुरको यसो सल्लाह सुझाव केही छ भने?
है त, सुझाव दिनु होला। उम्मेदवार म नै हो, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले घन्टी चुनाव चिन्ह लिएर आएको छु। परिवर्तनको लागि मत माग्दै आएको छु है त। आश्वासन नदिकन काम गरेर देखाउने बाचासहित युवा नै अहिले आएको छु मैदानमा। एकदमै अपेक्षा गरेको छु है त। ल नमस्कार है, नमस्कार।
दर्शकबिन, यहाँ प्रकाश गौतम, मकवानपुर क्षेत्र नम्बर १ को प्रकाश गौतम घर दैलो
डिस्टर्ब गर्न चाहदिनँ है। उम्मेदवार म नै हो, प्रकाश गौतम, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह लिएर आएको छु है त।
यहाँनिर घर दैलो कार्यक्रममा प्रकाश गौतम क्षेत्र नम्बर १ मा यसरी घर घर पसल पसल गइराख्नु भएको छ।
थियो। उम्मेदवार म नै हुँ।
अब हजुरको निजगढ भनेपछि अब मत दिने कुरा भएन, त्यहाँ भएन घन्टी त हालिदिनु पऱ्यो, तर यहाँ चाहिँ मत मागिदिने चाहिँ भूमिका रहन्छ।
के हो? नमस्ते नमस्ते, जय घन्टी।
घन्टीमय भएको छ अहिले बकैया।